डिजेट एन्ड ज्ञान नेपाली युट्युब च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज म फेरि एउटा एकदम महत्त्वपूर्ण भिडियो ल्याएर आएको छु। के तपाईँ पनि डिजे सेट लिन चाहनुहुन्छ र तपाईँसँग बजेट कम छ भने आजको यो टपिक रहेको छ DJ set only in 22K, यानि कि कम पैसामा एउटा मिनी डिजे आज लिएर आएको छु। र गाउँघरमा बढी पैसा पनि पाइँदैन डिजे बजाएको, त्यही भएर एउटा एकदम मिनी डिजेबाट सुरुवात गरेर राम्रो हुन्छ। र यदि तपाईँ पछिल्लो भिडियो हेर्नुभएको छैन भने भिडियो हेर्नुहोला, लिङ्क माथि आई बटनमा हालिदिएको छु। त्यो भिडियो चाहिँ रियालिटी अफ डिजे, डिजेको वास्तविकता के हो र डिजे बिजनेस सुरु गर्नुभन्दा पहिला के के गर्नुपर्छ भन्ने विषयमा भिडियो बनाएको छु। र यो भिडियो यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला र सेयर गरिदिनु होला, सायद कसैलाई कोही भाइलाई फाइदा हुन सक्छ यो भिडियो हेरेर। अनि च्यानल सब्सक्राइब गर्नुहोला। चित्रमा हेर्न सक्नुहुन्छ आजको मिनी डिजे सेटअप यही हो। एकदम सामान्य मिनी डिजे सेटअप, गाउँघरको लागि एकदम पर्फेक्ट। यसमा चाहिँ एउटा एम्प्लिफायर प्रयोग भएको छ जुन 250 वाटेजको हो र दुईवटा 12 इन्चको डुअल टप। यो टप चाहिँ सौ सौ वाटको स्पिकर लगाएको छ अहुजा कम्पनीको 12 इन्ची डुअल कोन। अनि दुईवटा टपको टोटल लोड 400 वाटेज हुन्छ र अहुजा कम्पनीको 250 वाटको एम्प्लिफायर 400 what आरामले ह्यान्डल गर्छ। अहुजाको 100 वाटको फुल रेन्ज डुअल कोन 12 इन्ची स्पिकर 1000को आसपासमा पाइहाल्छ। बजारको रेट अनुसार ढुवानी सेवा यताउति गरेर एक दुई सय अप डाउन हुन सक्छ। र भारू रेट भन्नुको बाध्यता तपाईँलाई थाहै छ, यो चाहिँ इन्डियन प्रोडक्ट हो, नेपाली प्रोडक्ट होइन। त्यही भएर म पनि इन्डियन रेट नै भनिदिएको छु, ट्रान्सलेट गरेर नेपालीमा तपाईँ आफै ल्याउनुहोला। र चारवटा ल्याउँदा 4000 भारूसम्म पर्छ यो चारवटा स्पिकरको। यदि तपाईँ आफै एसेम्बल गर्नुहुन्छ भने झन् कम पैसामा हाम्रो डिजे सेटअप तयार हुन जान्छ। त्यही भएर रेडिमेड लिनुभन्दा आफै एसेम्बल गर्नु बेस्ट हुन्छ। टप चाहिँ 12 इन्ची डुअल इम्प्टी क्याबिनेट तपाईँ चित्रमा देख्न सक्नुहुन्छ, 2200 रुपियाँको एक पिस छ, तर यसको क्वालिटी खासै राम्रो हुँदैन। कम्तीमा 3000 3500को एक क्याबिनेट ल्याउनुपर्छ, अलि राम्रो हुन्छ। या त तपाईँ घरमै प्लाइ ल्याएर बनाउन सक्नुहुन्छ, कोही मिस्त्रीलाई बोलाएर, त्यो पनि राम्रो हुन्छ। अहुजा SSA 250 DP मोडलको एम्प्लिफायर हो यो। 300 वाटको आउटपुट निकाल्छ, तर 400 वाटको लोड पनि आरामले ह्यान्डल गर्छ। यसमा 6वटा माइक लगाउन सक्नुहुन्छ तपाईँ, एक्सटर्नल मिक्सर लिनुको जरुरत पनि खासै छैन। यसमा चाहिँ म्युजिक प्लेयर USB हालेर पनि चलाउन सक्नुहुन्छ, SD card, MMC card reader पनि छ, अनि डाइरेक्ट मोबाइल पिन लगाएर पनि चलाउन सक्नुहुन्छ। वेट चाहिँ 16 केजी। यो चाहिँ राम्रो एकदम नाम कमाएको प्रोडक्ट हो। अहुजा कम्पनीको 250 वाटेजको एम्प्लिफायर 14,000को आसपासमा पाउँछ, तर तपाईँको मार्केटको त्यही ढुवानी यताउति गरेर 2-4 हजारको फरक पर्न सक्छ। अहुजा कम्पनीको प्रोडक्ट क्वालिटी राम्रो भएको कारणले हल्का महँगो छ। तपाईँ अहुजाको एम्प्लिफायरको सट्टामा स्ट्रेन्जर या मेधा या कुनै आफ्नो पकेटले अलाउड गरेको एउटा 250 वाटेजको एम्प्लिफायर या 300 वाटेजको एम्प्लिफायरले यो दुईवटा टप चलाउन सक्नुहुन्छ। जहिले पनि तपाईँ डिजेको सामान लिनुहुन्छ भने ISO certified कम्पनीको मात्रै लिनुहोला र ओरिजिनल सामान जस्तै देखिने डुप्लिकेट फेक प्रोडक्टहरू इन्डियाका पसलेहरू बेचिरहेका छन्, त्यो हाम्रो वरिपरिका पसलेहरू पनि बेचिरहेका छन्। त्यही भएर ओरिजिनल सामान हो भनेर पक्का भइसकेपछि मात्रै लिनुहोला। र स्पेसल्ली हामी नेपालीहरू इन्डियाको मार्केटमा गयौँ भने यदि हाम्रो नलेज कम छ डिजे सम्बन्धी भने उसले चाहिँ हामीलाई त्यही डुप्लिकेट सामान नै दिन्छ ओरिजिनल हो भनेर। यदि तपाईँ डुप्लिकेट सामानबाट बच्न चाहनुहुन्छ भने तपाईँ अथोराइज्ड डिलरबाट मात्रै सामान लिनुहोला। र हाम्रो यो मिनी डिजे सेटअपको टोटल प्राइस भन्दाखेरि 22,800 भारू, नेपाली 35,000को आसपासमा तयार भएको छ। यो प्राइस चाहिँ एप्रोक्स प्राइस हो, यसमा हल्का फुल्का अप डाउन पनि हुनसक्छ। र अहुजा एम्प्लिफायर महँगो हुन्छ, त्यही भएर तपाईँ यसको सट्टामा स्ट्रेन्जरको एम्प्लिफायर पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ स्ट्रेन्जरको एम्प्लिफायर युज गर्नुभयो भने 10,000 कम पैसामा यो सेटअप तयार हुन्छ। भिडियो राम्रो लागिरहेछ भने भिडियो लाइक गर्नुस्, भिडियोलाई सेयर गर्नुस् र च्यानल सब्स्क्राइब गर्नुस्। डिजे र टेन्ट सम्बन्धी भिडियोहरू हालि नै रहनेछु, त्यही भएर घन्टाको बटन पनि दबाइहाल्नुस्।